हेलो एभ्रिवान, welcome छ नुनसान्द्रा युट्युब च्यानलमा है। धेरै पछि मैले चाहिँ यहाँ भिडियो बनाउनु परेको नि। मेरो यहाँ भाले, जौडे भालेहरू छ, यहाँ बास्दैछ कि यो जौडे भालेहरू यहाँ कराउँदैछ। अनि धेरै भइसकेको थियो मैले चाहिँ भिडियो नबनाएको मेरो कौसीबारीको है। मैले चाहिँ पहिला चाहिँ यो लसुनहरू रोप्दै गरेको देखाएको थिएँ होला। अहिले चाहिँ लसुन पनि मेरो यत्रो भइसक्यो, हेर्नु न साथीहरू। ओ my God, लसुनहरू यत्रो यत्रो भइरहेछ ठाउँ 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 चाहिँ। मेरो यहाँ धनियाँ पनि छर्दिएको थिएँ, धनियाँहरू पनि छ है टिपी खानुको लागि। अनि अहिले चाहिँ यस्तो छ मेरो यो ड्रागन फ्रुट चाहिँ यस्तो भइरहेछ बिचरा है, पानी नपरेर फुस्रै छ हेर्नु न। फोहोर फोहोर पानीले पखालेको भए त सफा हुन्थ्यो, पानी परेको भए। ऐ नकराउ त भाले तिमी। लसुन पनि मजाको भइराखेको छ। पोहोर चाहिँ धेरै ठुल्ठुलो बोट भयो क्या, धेरै मल लाएर हौसे जस्तो लाग्यो। अनि यसपालि चाहिँ मल पनि धेरै लागेको छैन, ठिक्कको भइराखेको छ है। अनि यहाँ यी मेरो कोपीहरू पनि पुरा खाने बेला भइराखेको छ, फुलिराखेको छ है। कोही यहाँ फुल्नु आँटेको छ, कोही फुलिसकेको छ। यो चाहिँ बन्दाहरू हो है। खोर्सानीहरू चाहिँ सुकेर यस्तो भइरहेको छ अहिले साथीहरू। हो, त्यहाँ पनि कोपीहरू राखेको छ। यो चाहिँ छेपी हो है, मजाले सप्रेन साथीहरू यो चाहिँ छेपी चाहिँ। अनि यता चाहिँ मैले पहिला भिडियो बनाउँदा पुरा मैले यहाँ सागहरू उखेल्दै गरेको देखाएको थिएँ होला। अहिले चाहिँ यहाँ मेरो यी मुलाहरू पनि छ, यता यताको चाहिँ उखेलेर खाइसक्यौँ। यता यता मुलाहरू पनि छ है। यहाँ पनि कोपी यत्रो भइराखेको छ मेरो। ओ my God, कत्रो भएछ कोपी। यो चाहिँ अब टिपेर खाने बेला भएछ, 1 किलोको भएछ लगभग। यता बन्दाहरू पनि रोपिरहेको छु अलिअलि। अनि ऊ लसुन, ए के अरे मुलाहरू पनि खाने बेला भइरहेको छ है। अनि यता चाहिँ मेरो यी रायो सागहरू छ, यहाँ पनि एक बोट ऊ छ। ल, यो चाहिँ बासेर बासेर फेरि ए यता चाहिँ लहरे मैले यी रायो साग रोपेको छु है साथीहरू। त्यहाँदेखि यतासम्म, यताको नि अस्ति त राम्रो भइरहेको थिएन, अहिले चाहिँ राम्रो भएछ है। लहरे यता है, यो पनि पहिला त थुप्रो खाइयो है, अहिले अलिअलि पलाउँदो रहेछ यो। अहिले यता पनि मेरो यहाँ यी भइराखेको छ लसुन है। यसपालि चाहिँ झनै राम्रो होला जस्तो छ पोहोर परारको भन्दा। पोहोर पनि राम्रो त राम्रै भइरहेको थियो, खाइराखेको छौँ अहिलेसम्म। एक वर्षै पुग्छ मैले चाहिँ यहाँ कौसीमा रोपेको मेरो यो लसुनले चाहिँ है। ल। नकराउ न है, नकराउ। मेरो कौसी बारी यस्तो छ अहिले। यो चाहिँ मेरो कुखुराले सबै अस्ति छोडेको थिएँ, सबै खाइदिएर यस्तो छुट्टै रहेछ। धन्न यो चाहिँ खाइदिएन, फुलिराखेको छ त्यही पनि। ल साथीहरू, अब चाहिँ म यो रायो साग पनि टिप्न आएको, रायो साग पनि टिप्छु है। धेरै चाहिँ टिप्दिनँ, यहाँ खानुको लागि चाहिँ टिप्छु थोरै। टिप्ने बेला त भइरहेको छ हुनु चाहिँ। ए ओइ, यत्रो ठुल्ठुलो भइरहेछ है। तर यहाँ ठुल्ठुलो छ, तर भिडियोमा चाहिँ अलिक सानो सानै देखिँदो रहेछ पातहरू। म पनि यसो भिडियो बनाएको बेला हेर्छु, भिडियो हेर्छु है। पात चाहिँ अब टिप्दा चाहिँ ठुलो ठुलो हुन्छ, अनि भिडियोमा हेर्दा चाहिँ सानै, अलिक सानै देखिँदो रहेछ है। ए, म चाहिँ यो प्याज पनि यहाँ रोपिदिएको पात खानुको लागि। र साथीहरू, मेरो चाहिँ कौसी खेती गरेर कौसी बारीमा चाहिँ बाह्रै मास मेरो चाहिँ साग सब्जीहरू तरकारीहरू आफूले खानुको लागि अब अर्ग्यानिक तरकारीहरू भइरहन्छ है। अहिले पनि छ रायो साग, रायो सागहरू यी टिप्दैछु। बन्दा, कोपी, काउलीफ्लावरहरू छ। आफूले खानुको लागि चाहिँ मलाई लगभग लगभग म कौसीबाट नै पुऱ्याउँछु है प्रायः खानुको लागि चाहिँ। अब हुँदा सक्दा चाहिँ मैले चाहिँ ठाउँ नभए पनि कौसीमा आफूलाई खानुको लागि चाहिँ रोपेर खान्छु। पोहोर जस्तो राम्रो मेरो रायो साग अलिक भएन जस्तो लागिरहेछ मलाई। पोहोर त यत्रो योभन्दा पनि ठुलो ठुलो भएको थियो पातहरू।
यसपालि चाहिँ मैले गोबर मल लाइनँ, त्यही भएर हो कि गोबर मलै चाहिन्छ कि के हो यसलाई। ल, कति पाँचवटा परदेखि यो पाँचवटाको चाहिँ, पाँचवटा बाक्साको चाहिँ टिपेँ, यताको चाहिँ दुई तिनवटा चाहिँ नटिप्नु पर्ला। यता चाहिँ साग मरेर यी बन्दा पनि रोपिदिएको छु ठाउँ ठाउँमा, रोपेको सागहरू मरेर। यो प्याजको पत्ताहरू खाने। यो चाहिँ अर्कै खाले बिउ हो, यस्तो हुँदो रहेछ। यी के को कलरहरू यस्तो यस्तो लागेछ हौ। यो के को कलर लाग्यो सागर यहाँ रातो? ए, पूजा गरेको यहाँ माथि के लागेछ। ओ, मेरो चाहिँ कति, ओहो, ल यसपालि चाहिँ राम्रो फल्छ जस्तो छ लसुन। ल साथीहरू, लसुन पाँचवटा बाक्समा रोपेको छु। अनि यताको लाइन चाहिँ सागहरू छ, मेरो रायो सागहरू टन्नै रोपेको छ है आफूलाई खानुको लागि। कोपी पनि दमादम खाने बेला हुँदैछ यतातिर है। यहाँसम्म छ मेरो कोपीहरू चाहिँ। अनि यता त्यहाँ पाँचवटा 10वटा बाक्समा यस्तो सेतो माछाको 10वटा बाक्समा लसुन रोप्यो भने चाहिँ वर्ष दिनसम्म खानु पुग्दो रहेछ है साथीहरू। मेरो त पोहोर वैशाखदेखि खाएको, अझै खाँदैछु है। अब माघ, फागुन, चैत 3 महिना त छ। 3 महिनापछि त फेरि यिनीहरू खाने बेला भइहाल्छ है। ल साथीहरू, see you next video, bye bye है।